And welcome back again. सिख जाँदा चाहिँ यहाँ योबाट यसरी गइएको थियो भनेपछि अब हामी जान्छौँ यहाँबाट। लगभग हामी स्वाता हुँदै फलाटे, चित्रे फलाटे हुँदै त्यहाँसम्मको लगभग हाम्रो आजको यात्रा भनेको त्यहाँसम्म हुन्छ होला होइन। किन भन्दाखेरि चाहिँ भिडियो चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ किन गइरहेछ भनेर। बिहान पख मैले चाहिँ किन गाउँबाट भिडियो भ्लग गरेन भन्दाखेरि चाहिँ यो बाटो त पहिले नै आएको होइन, अब यो घरिघरि किन देखाउनु भनेर चाहिँ यसो जहाँनिर चाहिँ स्वाता जाने र सिख जाने एउटा पोइन्ट हो, त्यहाँबाट चाहिँ स्टार्टिङ गर्छु भनेर चाहिँ म अगाडि बढिरहेको छु। सो आज चाहिँ मसँग चाहिँ सुनिल भाइ पनि छ, सुनिल भिजी भ्लग, अनि ललित भाइ छ, अनि हामी तिनजना भएर चाहिँ हामी चाहिँ फलाटेको यात्रामा छौँ गाइज। सो अब हामी यो बाटो चाहिँ फर्स्ट टाइम आएको म चाहिँ, यस्तो बाटो थियो। के हो बासा बसेको केटा यहाँनिर? ल तिमीहरू चाहिँ मेरो भ्लगमा छौ है आजको दिन। हामी कहाँ जानु लाग्यो रे?
फलाटे।
फलाटे, अब चित्रे, अब कता कता हुन्छ है गाइज। अब एकछिनको विश्रामपछि हामी चाहिँ फेरि बाटो लाग्यो। यहाँनिर एउटा चौतारी रहेछ, मजाको चौतारी रहेछ क्या यहाँनिर चाहिँ। अब फेरि अब किन्दु, दसेखोरे अनि स्वात हुँदै हामी जान्छौँ। चित्रे, फलाटे कता कता हुन्छ है। अहिले भर्खरै भाइहरूले भनेको अनुसार हामी चाहिँ अब किन्दु आउन लाग्यो भन्ने कुरा छ। मलाई त्यति थाहा छैन, तर पनि म फर्स्ट टाइम हो नि त। भाइहरूको भनाइअनुसार चाहिँ किन्दु, दसेखोरे, स्वाता हुँदै जाने बाटो यही हो भन्ने कुरा थियो। आउँदा आउँदै बाटोमा यस्तो दामी झर्ना, ल सही हो, सही हो। यो खोला चाहिँ सानै जान्छ। त्यो यस्तो बाटो छ। अब हामीसँग अलिकति सेफ्टी छैन, जुत्ता लगाएर आइएको छ। जुत्ताले अलिक प्रब्लम गर्छ कि क्या, यस्तो हिलो खोलाहरू छिचल्नु पर्ने हुन्छ। अलिकति निकै टफ होला जस्तो छ आज चाहिँ बर्खाको बाटो है। अलि जङ्गलतिर भए पनि उ गर्दै कराएर हिँड्नुपर्छ क्या। बाघ भालुहरू, बाघभन्दा नि भालुहरू आउने सम्भावना हुन्छ क्या। दामी यार। होइन उताबाट गरौँ ल भन्ने थियो। हिँड हिँड कान्छा हिँड। कति धेरै बाख्रा भेटियो क्या बाटोमा चाहिँ। हेरे हेरे मे हेरे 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 कचे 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 कचे। अनि यो चाहिँ मूलपानी, सिख मूलपानी है। अनि यो चाहिँ हाम्रो अस्ति नै हामी गएको थियो यहाँ, यो बाटो हुँदै हामी सिख हुँदै गएको थियो। यसरी हामी यो मूलपानी, सिख मूलपानी जहाँनिर हाम्रो वडा कार्यालय छ त्यहाँसम्मको यात्रा थियो हाम्रो त्यति बेलाको। अहिले चाहिँ हामी किन्दु।
धसीखोरे, स्वाता हुँदै फलाटेतिरको चाहिँ यात्रा हुनेछ, रहनेछ आज चाहिँ हामी। अनि हामी एकजना भाइको उसमा बसेका छौँ। यहाँ यसो नास्ता सास्ता गरेर बस्ने खाने अरे यहाँनिर चाहिँ। सो हामी अब यहाँबाट एकछिन रेस्ट गरिसकेपछि हामी फेरि यहाँबाट निस्किनेवालामा छौँ। यो बाटोमा कोही आउनुभएको छ भने प्लिज कमेन्ट गरिदिनु होला है। जो हामी किन्दु आउने बेलैमा एउटा होटल छ, ए भन्नाले होटल नै भन्नु पऱ्यो है। अनि यो बाटो हुँदै धसीखोरे, स्वाता हुँदै हिँड्ने बाटो एउटा चाहिँ रहेछ। त्यो आम्मामा, घाँसहरू त टन्नै छ त यहाँ। अनि दुईजना भाइहरू चाहिँ यता अगाडि गइसकेको छ। भाग्नुपर्ने हुन्छ, पानीले पनि मौसमले पनि निकै च्यालेन्जिङ गरेको अवस्था छ है। धमिलिन थाल्यो। सो हामी चाहिँ अब एकछिनपछि भेट्छौँ है त। यस्तो जहाँ गयो नि हामी तिन भाइ मात्रै हुन्छ क्या। र अनि आज चाहिँ हामी चाहिँ उसको ससुरालमा घुम्न जान लाग्यो। यस्तो बाफ्रे, यहाँ जाने रे ल गाइज। बच्चा। ल, त्यही बादलको तलतिर जाने हो ल। होइन, ऊ भएर क्या। ससुराली अलिक कहाँ कस्तो ठाउँमा ससुराली बनायो बनायो भाइले यार। आया, जस्ट किडिङ है। अब फर्स्ट टाइम हामी चाहिँ यो बाटो आउँदैछौँ। बाटो चाहिँ यति साह्रो रफ चाहिँ छैन है, राम्रो छ। जस फर्स्ट टाइम आउँदा खुसी लाग्यो। अब अहिले हामी वारी छौँ भनेपछि अब हामी जानुपर्ने पारी है। सो के काममा जानु लागेको छ भन्दाखेरि चाहिँ ओ स्वाता स्वाता ए बल्ल। सो हामी चाहिँ यति उसमा छौँ कि, आमा टपमा छौँ कि है। स्वाता अरे, तर जुममा अलिक खासै राम्रो देखिँदैन रहेछ। पुल पनि देख्यो, मैले देखेँ होइन, त्यो पुल क्रस गरेर जानुपर्ने होला सायद। यहाँनिर चाहिँ कता यहाँबाट यस्तो जानुपर्ने होला। So let's move guys. यतातिर चाहिँ सही लाग्यो क्या। यो बाटो ए वहाँ पुगेर यसरी आउनुपर्ने रहेछ गाइज। आइए आइए, मजाले पुरा ग्रिनरी भाइब्सहरू चाहिँ लिँदै अगाडि बढ्ने हो। सो ससुरालीमा के कोसेली ल यस्तो नि खान्छ? ससुरालीमा कोसेली चाहिँ टन्नै ल्याएको छ यसले। के कोसेली हो तर थाहा छैन, हामीलाई पनि देखाएको छैन। तर सही के हे। त्यही भएर धेरै टाढा ससुराली बनाउने, दुःख पाइन्छ। जस्ट किडिङ गाइस। ल अहिले हामी चाहिँ अब एकछिनपछि भेट्छौँ है त। ल गाइस, हामी यति बेला हामी धसीखोरेमा आइपुग्यौँ। वा, निकै टाढाको ऊ छ, सफर छ हाम्रो चाहिँ। पानीले मौसमले पनि निकै च्यालेन्जिङ गरेको अवस्था छ, तर हामी चाहिँ यसो यार घुम्दै घुम्दै हिँडिरहेको छ धसीखोरे है। सो त्यही हो, गाउँको भाइब्सहरू, ग्रिनरीहरूको भाइब्सहरू पुरा हुन्छ नि। एउटा बाटो त लामो छ, तर टेक it easy हुन्छ नि, त्यो तरिकाले हिँडिएको छ। जे भए पनि अब एउटा लक्ष्यमा पुग्नलाई चाहिँ हतारिनु हुन्न भन्ने लाग्छ मलाई चाहिँ। सो त्यही भएर चाहिँ पानी आयो भनेपछि बरु रेनकोट सेनकोटहरू जे जे हुन्छ जुगाड गरौँला। त्यो हामी चाहिँ अगाडि बढ्दैछ। पछाडि मेरो भाइहरू छ। र आयो भन्दा केटा हामी चाहिँ हामी कहाँनिर रे?
कहाँनिर छौँ हामी? दशेखरे। यो आफ्नो पौरख, आफ्नो पाखुरा बजारेर खान सिक्नुपर्छ। काम भनेको सानो ठुलो हुँदैन है, जे पनि पालिनु पऱ्यो कि आफूले है। सो अलिकति बाटो चाहिँ स्लिपरी छ, सो हामी बचेर हिँड्नुपर्ने हुन्छ। सो एकछिनपछि भेटौँला है त गाइज। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ कि हाम्रो चाहिँ गाउँहरू चाहिँ कता कता यस्तो एकान्त ठाउँ छ कि सायद बजारको कोलाहलबाट चाहिँ छुटकारा पाउनु छ भने चाहिँ गाइज गाउँ छिर्नुहोस्, यस्तो मजा आउँछ कि आम्मामा, एकान्त के, चारैतिर ग्रिनरी हुन्छ होइन, अनि चारैतिर चराहरूको चिरचिर चिरचिर आवाजहरू सुनिन्छ है। यस्तो राम्रो, यस्तो आनन्द आउने भाइब्स लिन सक्नुहुन्छ क्या गाइजहरू है। सो हामी बाटोमा हिँड्दैछौँ। अब के हो यो फर्सीहरू पनि टन्नै रहेछ त गाउँघरतिर त। गङ्गटा खोज्न, गङ्गटा गङ्गटो पाइला त ठाउँ छ यार, ठाउँ छ त यार है। गङ्गटो त पाइँदैन कतै। गङ्गटो भन्दाखेरि स्नेक ओ निस्केला फेरि है, गाह्रो छ नि यो। रमाइलो रमाइलो, तर अलिकति छिटो बाटो काट्नु पायो भने चाहिँ अलि हामीलाई सहज गराउनु हुन्थ्यो होइन, र आत्तिनु पर्दैन। यही बाटोबाट देखाउनु भन्दाखेरि त बरु एकछिनपछि भेट्नुपर्छ है के हो नि गाइज। सो हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ यस्तो दामी दामी लानु, यस्तो पहाडहरूकोबाट निस्केको पानीहरू छिट्टाहरू देख्न सकिन्छ है। ओ my goodness, खतरा खतरा ल बब्बाल ल आमामामामा, बाटो त पुरा दामी छ क्या है। गाडीको बाटो रहेछ, तर अहिले चाहिँ बर्खायाममा भएर क्या खासै गाडी, किनभने चाहिँ ठाउँ ठाउँमा पहिरोहरू जान्छ, भत्किन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकता ऊ भएर क्या अहिले चाहिँ बाटो गाडीहरू नहिँडेको अवस्था जस्तो देखिन्छ है। अदरवाइज सुपर, यहाँको भाइब्स छ नि सुपर सुपर। ए यस्तो झरनाहरू त कति कति आमामा। निकै हिँड्ने क्रममा चाहिँ यस्तो पहाडहरू देखियो क्या आमामामा। यहाँ महहरू हुनसक्छ, अरिङ्गालहरू हुनसक्छ। र यही हुँदाखेरि अब हामीले एउटा पुल क्रस गर्नेवालामा छौँ है। सो यो पुललाई पनि क्रस गर्नुपर्ने हुन्छ। सो ओ यिनीहरू कताबाट गए त? यस्तो बाटोमा आइएछ कि होइन गाइजहरू। ए बा, तर यो बाटो हामी जान सकिन्न, फुलपाती लगाएर जानुपर्ने हुन्छ। यहाँ राखिन्छ, यहाँ राखिन्छ, टक्क ढोक गरिन्छ, टक्क ढोक गरिन्छ। निर्माण मिति 2056 कार्तिक 26 देखि पौष 26 गते सिंह गाविस अन्तर्गत धसेखरे खोपा खोलामा। I don't know, यो चाहिँ उ भएको छ, ए सायद यो उसको विवरणहरू लेखिएको छ। अलि मेटिएको अवस्था छ है, अलिकति मेटिएको अवस्था छ। सो म चाहिँ यो पुल तर्दैछु। पुल पनि बब्बाल। ओइ आमामामा, ओइ राइट कडा, योभन्दा के चाहियो गाइस। यस्तो राम्रो गाडीको बाटो हो कि, तर यहाँ पहिरो गएको छ क्या। ए यो पहिरो गएको छ, त्यही कारणले हो क्या हामी गाडीहरू यो बर्खाको सिजनमा चाहिँ नचल्ने।
यो चाहिँ स्वाटो जाने बाटो, पुरानो बाटो त्यही नै हामी स्वाँतो गइन्छ। यहाँ चाहिँ एकछिन विश्राम स्थल रहेछ, हामी एकछिन यहाँ टाङ्गुनाले खोज्छौँ।
हामी चाहिँ अहिले स्वाँतो जाने बाटो जो एरो देखाएको छ, यहाँबाट स्वाँतो, यो बाटो चाहिँ स्वाँतो जाने रहेछ। ल यो सिलिम छ। ल गाइस हिँडौँ, चलिदिउँ न। उठ्यो जान्छ जाउँ। सो हामी यहाँबाट नै एउटा प्रतीक्षा रहेछ, एकछिन बसेर चाहिँ भाइहरू चाहिँ म चाहिँ अलि लेट भयो किनभने अलिक म हिँड्न सक्दैन, त्यही भएर भाइहरू चाहिँ फास्ट हिँड्दो रहेछ कि, भाइहरू चाहिँ फास्ट हिँड्दो रहेछ। सो अब गाडी हिँड्ने बाटो त त्यहाँ भत्केको रहेछ, अघि देखिहाल्नुभयो। हामी यो के को पुल हो यो, स्वाँतो खोला आर्च ब्रिज सिख म्याग्दी। अब यहाँ पानी परिदियो, हेर्नु न, पानी परिदियो, मेरो क्यामेराहरू पुरै पानीमा परिरहेको छ। अब यो पानी परिदिएको हुनाले चाहिँ मैले यो डाँडा काटेर जाने हो, त्यसपछि म फेरि भेट्छु है त गाइजहरू। वाउ, आमामा हेर्नु त, ओ यहाँ त सेतीको ऊ जस्तो लाग्यो नि, आमामामा पोखराको सेती जस्तो लाग्यो यार। सो अब हामी रेनकोट लगाएर चाहिँ टक्क हिँड्नेवालामा छौँ। सो गाइजहरू अब पानी पर्यो, के गर्ने हो, रनिङ दिने हो। ल ठिक छ ल।
हामी चाहिँ अब यहाँबाट आइएको, यो चाहिँ हाम्रो ठ्याक्क घोरेपानी जाने बाटो, यो बाटो चाहिँ घोरेपानी जान्छ। अनि अब केही वर्ष केही समयपछि चाहिँ यो बाटो हुँदै हामी पोखरा पनि जान सक्छौँ। बाटो जोडिने क्रम जारी छ। पानी यस्तो परेछ कि रेनकोट सेनकोट गरेर माथि चाहिँ सेफ्टी भयो, तल चाहिँ यस्तो प्यान्ट चाहिँ भिजाएको छ अवस्था। हामी चाहिँ यो सिख हुँदै भाइरल पहिरो घोप्टे खर्कको आइपुग्यो। यहाँ चाहिँ अहिले पनि यस्तो रहेछ बाटो, सब लेसलेसे माटो रहेछ। तलैसम्म लेसलेसे माटो छ। यहाँ चाहिँ अलिक बढी नै खर्च जाला जस्तो देखियो बाटोमा चाहिँ। के गर्ने अब, हाइवे हो, जति खर्च भयो भने बनाउनै पर्यो। भविष्यको पोखरा जोड्ने हाइवे यही हुनेछ। ल हामी चाहिँ अहिले घोप्टे खर्कमा आइपुग्यो। पानीले भिजायो। यो चाहिँ घोरेपानी जाने बाटो यो। हामी चाहिँ यो बाटोलाई छोडेर अर्को बाटो माइत मामाको गाउँतिर जाँदैछौँ। मात्रै साथीहरू।
ए इन्द्र भगवान, के गर्छौ यस्तो? जब जब भ्लग बनाउनु थाले तब तब पानी पारिदिन्छौ यार। कसरी भ्लग बनाउने भनेको क्या? एक घन्टा एक घन्टा पानी पार्ने भनेको कम्ती हो।
त्यही त नि, भ्लग बनाउने भनेको पानीले अलिकति हल्का डिस्टर्ब गरेछ, तर केही छैन, पानीमा पनि बनाइन्छ भ्लग। यस्तो रेनकोट सेनकोट रहेछ। हामी चाहिँ अब हाइवेलाई छोडेर वनको बाटो उकालो लागेछ। भिलेज लाइफ स्टाइललाई चाहिँ म लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। तपाईँहरूको मायाले दाइले चाहिँ नयाँ नयाँ भिडियोहरू हाल्ने कोसिस गर्नुहुनेछ। म साथ सहयोग चाहिँ चाहियो है साथीहरूलाई।
हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ। बाटो चाहिँ एकदम राम्रो रहेछ, त्यही जुका पनि लाग्छ छैन अहिले। जुका लाग्ने सिजन हो। बाटो राम्रो भएको कारणले जुका चाहिँ लाग्छ छैन। पानीले चाहिँ ध्वस्तै बनाएको छ। हामी अझै एक लर्कन उकालो हिँडेपछि बल्ल हाम्रो डेस्टिनेसनमा पुगिन्छ है साथीहरू। ओइ हामीलाई केटा हो यो भैँसीसँग त
माथि
लास्टै डर लाग्छ है भैँसीसँग त।
खरस होला कि
के त्यो राङ्गो त हेर त हो भए भैँसी चरन चाहिँ सही रहेछ ल। त्यो याक जस्तो देखिन्छ झन् त्यो कालो चाहिँ त।
दुईवटा घटा होस्, एउटा किचन होस्, टोइलेट होस्।
के पिच छ त यो?
यो यता खाँदैछ उता सुरुमा किन यसो पटेर पनि हुन्छ होला।
यो माथिकोमा जाने बाटो होइन त्यो के ताल भन्छ त्यो
बराता
होइन, फेरिबाट
फेरिबाट माथि
माथिमा त कहाँ पुग्नु पऱ्यो।
त्यो दिन चाहिँ राम्रो बाटो पिच बनाइदिएछ त फेरि यता बाटो। ए
जस
ठाउँ ठाउँमा यस्तो शाखा बाटोमा पनि पिच भएको छ।
यहीँ बनाइरहेको बाटो छ
हाम्रो गाउँमा जाने बाटो पनि अब पिच हुन गाह्रो छ।
यताबाट। यो
यता चाहिँ हाम्रो सर्टकट बाटो,
सर्पति
जाऊँ पानीले भिजायो
पुरानो यो चौतारा धेरै पुरानो हो, पुरा कोपेर बनाएको छ नि।
यस्तो ढुङ्गामा शिलालेख भनेको यहीलाई
1625 1919 वा 1925।
1925मा होममेड शिलालेख।
कति वर्ष पुरानो हो यो। यसो हेरेर देउताहरू छन् कि जस्तो छ।
बसे त रहेछ चराउनु त त्यही भइहाल्छ कोही बेला त। ठाउँ त राम्रो नि खै के हेर्नु सब बाजै छ,
अनि सब भएको छ यहाँ, मजाको आलु हुन्थ्यो होला क्या।
आलु सालु लाउँथ्यो होला। जमानामा टुरिस्ट हिँड्ने बाटो यो।
कस्तो केटाहरूमा त्यस्तो दिमाग आएको
त्यति बेला अरू खेल्ने सामानै थिएन त। जुराको बल खेलिन्थ्यो, बल किन्ने क्षमता पनि थिएन, बल किन्ने पोखरा खानु।
ओखर फुटाल्ने खेलिन्थ्यो। अब चाहिँ हामी एउटा
यो भिजिएछ अब कसरी चाहिँ उस गर्ने अब एक सोह्र कपडाले आजको रात जान्ला जस्तो मलाई लागेको छैन है।
खाजा खाने ठाउँमा आइपुग्यो। के हो आगो फुक्दै नि त, आगो फुकेर लुगा सुकाउनु
फुल प्रिपेयर भएर आइन्छ नि त। अनि मलाई त थाहै थिएन आज म यहाँ बसेको।
सेमसेमा के त मुनि।
यसले नि भनेन यो।
ल welcome to Phalate. अहिलेको बिहानको 6, 6:30 बजिसक्यो। यो चाहिँ फलाटेको स्कुल। हाम्रो नाइट चाहिँ यहाँ बास भयो। अब हामी यहाँ खाना खाएको थियौँ। अब हामी रेडी हुन्छौँ र अब घरतिर लाग्ने होला नि त। त्यो
यस्तो पानी आएको छ, कसरी जाने यार? भैँसी लिएर जान्छ फेरि।
यहाँ भैँसी भैँसी हुन्छ कि हिँड्दाखेरि। ल मौसम चाहिँ बिहान बिहानै पानी परेको परेको रहेछ।
त हामी चाहिँ फलाटेबाट अब यस्तो दिन छ, अब कसरी गइन्छ, यस्तो दिन छ। अब निकै आजको सफर निकै टफ हुनेवाला छ। के गर्नु, गाह्रो छ नि।
ढोका लगाइदिएँ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गएर। बाफरे, यस्तो ठ्याक्क श्रावणको महिना जस्तो भइदिएर यार। अब हामी हल्का चिया सिया खान्छौँ। अब चाहिँ हामी फेरि गाउँतिर लाग्नुपर्ने हुन्छ। अब कति बजे लागिन्छ त्यो त अहिले म बताउँदै जान्छु। दामी रहेछ है स्कुल। मिठो निद्रा सुत्यो एकछिन चाहिँ।
होइन भयो अलिक त्यो गर्ने नि त्यता ल बन है त्यसो भए कसरी
जाऊ त्यहीँ गएर उ गर्ने भने
बुढो भाइ छाता छाता
नहाल्दा
छाता
होइन
होइन, दामी भयो, मिठो निद्रा सुतियो।
हुन्छ हुन्छ ल बन त्यसो पछितिर हामीलाई
यहाँ छाता, ल छाता, हाम्रो छाता यहाँ छ। होइन नि नलाउने होला रे, के छ मलाई छाता दिन्न र लाउन दिन्न र। यसो पानी परिरहेको छ। यो अब चाहिँ हामीसँग सेफ्टी भइसक्यो। हिजोको दिन चाहिँ यस्तो मजा आयो, आज चाहिँ ब्याड लक भइदियो भनेपछि सुन्नुहोस् हाम्रो यात्रा चाहिँ कस्तो भयो होला। यात्रा कस्तो छ त हो गाइजहरू?
रमाइलो।
टफ एन्ड रमाइलो होइन?
जस्तो भए पनि रमाइलो भन्नु
ए खोप्रा जाने बाटो, ल यहाँबाट नि खोप्रा जाँदो रहेछ यार।
त खबर जानु के अरे
ए खोप्रा 8.5 8.5 किलोमिटर। एकछिन जाऊँ न त, के बाटो हो? हाइवे त होला नि होइन?
घोरेपानी
वे टु घोरेपानी। ल एक दिन चाहिँ यो बाटो पनि आउनुपर्छ है। यस्तो छ, के देखाउनु, अब एकछिनपछि भेटौँ गाइजहरू। ल
मौसम आजको पानी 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 नपर्दैन छाता हिँड्छ दाइ यार।
माने मौसम अक्खा छ, पानी त परेको छैन, देखेन र यस्तो रहेछ पानी परेको।
पानी परेको छैन त्यसै छाता मात्रै हिँड्छ।
अब
यो चाहिँ फलाटेको यो ग्राउन्ड।
जाम्ने
जाऊँ न एकचोटि गर्नु पनि जाऊँ न। हामी चाहिँ अब फलाटेको होम ग्राउन्ड हेर्न जानु लागेको छ।
हामी अमेरिकाबाट
यस्तो पनि
स्टेजको डिजाइन चाहिँ राम्रो।
बाँसहरूको मात्रै रहेछ नि।
भलिबल नि छ होला नि, भलिबल पढ्दैन र।
ए दामी रहेछ। एक सट हानिदिनु।
ओइ बोल्ने त्यही रहेछ त, के सुट खेल्ने एकछिन।
बोल्ने हावा
यो ए तर स्टेज पनि यस्तो सेपरेट रहेछ क्या है, सही रहेछ यार। माथिल्लो लाइभ गर्नु नि सजिलो हुने रहेछ क्या है। यहाँ चाहिँ क्याबिन भएको चाहिँ सही लाग्यो मलाई चाहिँ।
क्याबिन क्याबिन हो कि माथिको
तर यो स्टेज अलिक उता भइदिएको भए ऊ देखिन्थ्यो नि त,
सेन्टरमा भएको
उताको चाहिँ अलिक देखिँदैन। यहाँबाट सेन्टरै बनाउनु पर्ने के गरेर बनायो यार यहाँ। उता बनाइदिएको हो नि त, ठिकै हो।
एकछिन भन्नु न।
हेर्न आयौँ, त्यो ग्राउन्ड चाहिँ दामी लाग्यो। के गर्ने अब, एउटा कामले आएको थियो, अब फेरि त्यो काम सम्पन्न नगरेसम्म फेरि अलिक झ्याउ हुन्छ। सो हामी यहाँबाट आउने लगामा चाहिँ एकचोटि यसो ग्राउन्डतिर निस्किदिउँ न भनेर मात्रै हो।
अब चाहिँ हामी हाइवे छोडेर अब पेली भराइ जाने बाटोतिर जाँदैछौँ।
यहीबाट हो।
यो चाहिँ हामीले यो हाइवेलाई चाहिँ छोडेर अब माथिको बाटो लाग्यो साथी हो।
गाउँ जान्छ हामी त्यता।
ल पिङमा हाल्ने लिङ्ग काटेर जाने के अरे।
यतातिर चाहिँ लेक भएर के नि यस्तो फुलहरू हाम्रो भालखारातिर पनि पाइन्छ नि त। हो त्यस्तो फुलहरू देखियो अरे हाम्रो।
सेम सेम रहेछ त, माटो नि हेर्नु न, माटो माटो।
सेम लगभग एउटै क्लाइमेट रहेछ कि हो, क्लाइमेट सेम मिल्दो रहेछ।
तर अल्छी हेर्नु नि, अल्छी हेर्नु नि।
अल्टिट्युड त अब यहाँनिर अब नेटले काम गरेको छैन।
भालखारामा हुने फुल यहाँ पनि रहेछ। बुद्धिस्ट होम लगाएर चाहिँ
कस्तो दामी चिम्टाइलो माटो छ कि घर ल्याउने माटो यार। भनेपछि भालखाराको बराबरै रहेछ यार।
रहेछ यो थान रहेछ, यो कि खाइस रहेछ।
सोयामा कलरै अर्कै देखिन्छ कि घर लिप्ने माटो यहाँ पाइने रहेछ क्या। चिम्टाइलो माटो कस्तो दामी।
के गरेर देखाउने जान्दै
कहाँ लिप्ने
झोला लिने झोला
देख्न नि हुन्थ्यो होला।
बेचिने भयो। अर्ग्यानिक मल। कुमार त टन्नै रहेछ।
टिपिकल भाइब्स, भिलेज भाइब भनेको यो हो क्या। आमामामामा सही रहेछ। यहाँ पुरा फेरि आरुहरू रहेछ, आरुको रुख जुमिङ गर्नु अन्त होइन, सही हो। यो अनि त लाइफ भनेको भिलेज लाइफ स्टाइल भनेको यो हो क्या। आमामामामा सही लाग्यो सुपर। तर हामीलाई चाहिँ आज मौसमले साथ दिइरहेको छैन। यहाँबाट कस्तो राम्रो भ्यूहरू देखिन्छ भन्ने कुरा थियो, तर यो यस्तो छ, दामी दामी यार।
क्या साँच्चीकै तेरो दाले ससुराले चाहिँ दामी ठाउँमा बनाएको छ। साँच्चै टिपिकल भिलेज भाइब्स क्या आमामा।
अझै हेर्नु यहाँ डेन्जर हिमाल देखिन्थ्यो कि यता ट्याक्कै दामी हिमाल देखिन्थ्यो पहिला हामी बिहामा आउँदाखेरि।
कता उता
ए त्यो माथि
सही होइन, तर सही
मौसम
मौसमले निकै च्यालेन्ज गरिरहेको छ।
साथ दिएन, एकदम सही भ्यू देखिन्थ्यो।
तर एकचोटि फेरि आउनुपर्छ है भाइ यो चाहिँ। अब चाहिँ मौसम खुल्ने बेलामा हामी फेरि एकचोटि यस्तो राउन्ड मार्नेवालामा छौँ कि यहाँको भ्युजहरू चाहिँ वास्तविक भ्युजहरू चाहिँ त्यति बेला देखिन्छ कि जब अहिले त यहाँनिर चाहिँ मौसमले च्यालेन्जिङ गरेको छ, सो त्यो चाहिँ देखाउन सकिएन।
अब ल keep watching live village style है।
यस दामी।
ल
ल कसले चाहिँ यहाँ ए यो त अर्कै रहेछ नि।
कोही बेला त फेरि प्वात्तै उसो नै हेरेर जसो होला नि आयो।
ए ए ए अरे
यसको बच्चा होला नि।
बडीगार्ड बडीगार्ड। अब मौसमले च्यालेन्जिङ गरेको अवस्थामा पनि अब भैँसी लिएर हिँड्यो, अब दौडिन्छ त यार पारा त के हो। हामीलाई चाहिँ तलसम्म भैँसी दाताले चाहिँ छोडिदिन आउनुभएको छ। त्यसपछि अलिक सजिलो बाटो भएपछि हामी हिँड्नुपर्ने हुन्छ, तर बाटो चाहिँ एकदम स्लिपरी छ है। हामी चाहिँ जाउँ अब सर्लक्क। अलि यसरी हिँड्दाखेरि चाहिँ यतातिर हिँड्दाखेरि चाहिँ अलिक चिप्लिन्न क्या जस्तो लाग्यो। भिज्न त अब जसरी पनि भिजिहाल्यो रे। छ्या यस्तो रड्डी भयो नि त। हामी चाहिँ अब भैँसी लिएर हिँड्दै हिँड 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 हिँड। खसाल्छ नि कि के हो? हामी यहाँ बल्ल ठुलो उसलाई चाहिँ पार गर्नुपर्ने हुन्छ। सो दुईजनाले चाहिँ पार गर्नु थाल्यो होइन। अब हामी चाहिँ पार भयो ल, पार भयो ल, ल thanks. Okay हामी चाहिँ यताबाट जान्छौँ। ल आजबाट भाइ पनि गोठालो बन्यो।
गर्ने बेला गुच्छा गुच्छा यो यस्तै हो।
तर भैँसी चाहिँ एकदम राम्रो छ यार, सही लाग्यो। दुध पनि राम्रो रहेछ। ठिक छ ल,
कहाँ
बधाई छ मेरो भाइलाई। गोठाला भएपछि यस्तो गर्नुपर्छ हेर, गोठाला भएपछि यस्तो गर्नुपर्छ, गोठाला भएपछि यहाँ भाइलाई पुरा पछाडि मुदियो है, पाराले मुदियो, बोकेको झन् पाराले मुदिन्छ अरे। ल अब त लगभग लगभग निकै सजिलो सजिलो बाटो आइरहेछ। हाल्दै हाल्दै भाइ अबदेखि गोठाला होस् के अरे। स्याबास, यो हो नि त गोठालाले गर्ने काम।